एकपटक टाउकोमा हात राखेर सोचौँ त, नेपालका लागि लडेर आज हामीहरूले के पायौँ होला? केही आधारभूत प्रजातन्त्र अनुभव भयो होला, बाँकी चाहिँ के पायौँ? प्रजातन्त्रका लागि रत्न पार्कमा ढुङ्गा हान्न गएका हामी त्यही प्रजातन्त्र आएपछि अहिले नेपालबाट पलायन हुन बाध्य भएका छौँ। 25% नेपाली जनता गरिबीको रेखा मुनि छौँ। सोझो भाषामा भन्दा हामी विश्वका तन्नम मुलुकका नागरिक हौँ। 2 लाख चेलीलाई भारतका कोठीमा बेचेका छौँ। गैँडाको खाग तस्करी गरे झैँ नेपाली युवा युवती तस्करी भइरहेका छन्। दैनिक 1500 युवा आफ्ना भर्खर बिहे गरेका जहान कलकलाउँदा छोराछोरी र अस्ताउन लागेका बाबुआमालाई रुवाउँदै कथित प्रजातान्त्रिक मुलुक छाडेर नरकतुल्य खाडीमा हामफाल्न बाध्य छौँ। जसलाई हामीले देशको चाबी जिम्मा लगाएका छौँ उसलाई देशमा सुखको जिन्दगी छ। भ्रष्टाचारमा चुरुलुम्म डुबेका छन्। हर दिन अरबका मुगल सम्राटको जस्तो जिन्दगी छ उनीहरूको। सत्ताको मात लागेर लट्ठ छन्। अरबौंको सम्पत्ति जोडेका छन्। दुनियाँका सबै सुविधा उनीहरूसँग छन्। नेपालका मुख्य नेताहरू विश्वकै धनी मानिस मध्ये पर्दछन्। त्यति मात्र होइन, नेपालमा उपसचिवसम्मको जागिर खाएर रिटायर्ड भएका कर्मचारीको सरदर सम्पत्ति एकजनाको 22 करोड रुपैयाँ छ। 22 करोड। देशमा रहेका गरिब दुखीका पैसाले नपुगेर अब नेपालीले विदेशबाट पठाएको रेमिटेन्समा पनि उनीहरू मोज मस्ती गरिरहेका छन्। मेची महाकालीको पानी बगे झैँ गरिब नेपालीको कमाई बगाइराखेका छन्। गरिब जनताबाट उठाएको कर उनीहरूको विलासितामा खर्च हुन्छ। तपाईँलाई थाहा छ, 2.5 करोड जनसङ्ख्या भएको नेपालले 1.25 अर्ब जनसङ्ख्या भएको भारतलाई उल्लेख्य रेमिटेन्स पठाएर उसको अर्थतन्त्रलाई सहयोग गरिराखेको छ। ल भन्नुहोस् त, देशलाई बिगार्ने ठाउँ अब कहीँ बाँकी छ? बुद्ध जन्मेको देश नेपाल, जहाँबाट शान्तिको सन्देश सुरु हुन्छ, त्यो ठाउँमा शान्ति सिकाउन न्युक्लियर बम बनाउने देशबाट कन्सल्ट्यान्ट भित्र्याउनु परेको छ। यति हुँदा पनि हामी अझै तैचुप मैचुप भएर हुन्छ? हाम्रो चाहिँ देश बनाउने दायित्व छैन? यस्तो लाग्छ दशरथ रङ्गशालामा सबै बलियाहरू को बढी भ्रष्ट, को बढी आतंककारी, को बढी तुच्छ भन्ने खेल प्रतियोगितामा सहभागी भइराखेका छन् र हामी चाहिँ त्यो खेलका दर्शक भएर बसेका छौँ। देश र जनता लुटिँदा छन्, तर हामी सधैँ दर्शक भएर कतिन्जेल बाँच्ने? देश बनेन भन्ने टेन्सन नै भएको छ भने ती भ्रष्टलाई पछार्न हामी किन खेल नखेल्ने? हिम्मत छ हामीमा? छ भने आउनुस् खेल खेलौँ, हाम्रा लागि, हाम्रा सन्ततिका लागि र हाम्रो जन्मभूमिका लागि। हामी हाम्रा सन्ततिलाई गौरवका साथ सम्पन्न नेपाली बनाउन चाहन्छौँ कि प्रवासको भिडमा विलीन गराउन चाहन्छौँ, त्यो हाम्रो हातमा छ। देश बनेन भन्ने हामी सबैलाई थाहा छ, तर देश बनाउने जिम्मा के ती नेताको मात्रै हो त? देश बनेन भन्ने गुनासो गरेर बस्नभन्दा अस्ति नै कम्मर कसेर हामी पनि देश बनाउन लागेका भए आज देशको यो हालत हुने थिएन। अब पनि देश बिगार्नेलाई फेसबुकबाट सरापेर बसिरहने कि आफ्नै देश बनाउने काममा हामी एकजुट हुने? आउनुहोस्, सत्यसँग साक्षात्कार गरौँ, आफ्नो देश बनाउने काममा आफै सहभागी हौँ। देश र विदेशमा बस्ने सारा नेपालीले देश बनाउने अभियानको सुरुवात गरेका छन्। तपाईँ यो अभियानका बारेमा जान्न र सहभागी हुन चाहनुहुन्छ भने विस्तृत जानकारीको लागि तलको नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुन्छ।